केन्द्र हाङ लिम्बू 30 वर्षपछि नेपाल आएको छ। दर्शकवृन्द एकछिन आउनुहोस् त। केन्द्र हाङ लिम्बू जहाँ चाहिँ भारतको नागाल्यान्डमा भेटेको थियो, त्यसपछि खुरुरु कुदेर चाहिँ मृगको शैलीमा कुदेको थियो। त्यसपछि भाइरल भिडियो भइसकेपछि नेपाल किन आएन भनेर धेरैको चासो होला। दर्शकवृन्द नमस्ते, म देवदान लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनचुली अनलाइन टिभी। आउनुहोस्, केन्द्र हाङ लिम्बूको स्वयं चाहिँ छोरी, आफ्नै छोरीसँग कुराकानी गरौँ। दर्शकवृन्द, केन्द्र हाङ लिम्बूको छोरी यिनै हुन्, जहाँ चाहिँ 2 महिनाको हुँदाखेरि छोडेको, अहिले 30 वर्षमा छोरीसँग भेट र श्रीमतीसँग भेट हुँदा कस्तो भयो त, आउनुहोस् हेरौँ। र नेपाल आइसकेपछि के के भनेछ भनेपछि म उहाँको छोरीसँग सेम कुराकानी गर्छु। केन्द्र हाङ लिम्बू 30 वर्ष अगाडि हराएको थिए र हराइसकेपछि देवेन्द्र लिम्बू नागाल्यान्ड गयो भनेर धेरै भिडियो भाइरल भएको थिए। आउनुहोस्, नेपाल आएको छ केन्द्र हाङ लिम्बू र उहाँको छोरीसँग कुराकानी गरौँ सेम। आउनुहोस्। दर्शकवृन्द, तपाईँहरूले केन्द्र हाङ लिम्बूको छोरी यहाँ भेटिएको छ, उहाँको बुवा भेट्यो कि भेटेन भन्ने। हेलो, नमस्कार।
नमस्कार दाइ।
नमस्कार, बस्नुहोस् यहाँ, बस्नुहोस् न। म अब यहाँनिर धारामा चाहिँ के हो, पानी पनि आउँछ कि? ए, पानी आउने रहेछ। अनि हजुरको नाम?
मेरो जमुना योङहाङ।
जमुना युङ। मैले अस्ति तपाईँको बुवा होइन 30 वर्षपछि भेटाइएको थियो, हो कि भन्नु त?
हजुर हजुर
अनि पर नागाल्यान्ड होइन मा भएको थियो उहाँ तपाईँको बुवा। अनि त्यहाँदेखि नेपाल आएको भिडियो भएको थिएन, नेपाल आयो कि आएन भनेको धेरैको चासो छ।
हजुर।
तपाईँ कुन छोरी हो?
म कान्छी छोरी दाइ।
कान्छी छोरी।
हजुर।
अनि हामी नागाल्यान्डदेखि घुरेर तपाईँको बुवा आयो भन्ने कुरा के?
आइपुग्नु भयो, आएर एक महिना बसेर फर्किनु भयो।
ए, आएर के भन्यो? आएर के भन्यो?
अनि हाँस्नुहुन्छ अनि।
मृग जस्तो कुद्नु भएको थियो नि नागाल्यान्डमा।
हजुर आउनुभयो। अब त्यो काम जे मेरो काम परेर अब यसो यसो निस्केको अनि फर्केँ भन्दै हुनुहुन्थ्यो।
दर्शकवृन्द, उहाँको आफ्नै बुबा हो। 30 वर्षपछि केन्द्र हाङ लिम्बू भनेर भाइरल भएको थियो उहाँको आफ्नै बुबा। सुरुमा उहाँले नै खोजीको लागि मिडिया बोलाउनु भएको थियो र उहाँको भाइ माइला, उहाँको
दाजु माइला आउनुभयो,
दाजु माइला अनि जेठी दिदी होइन के भयो।
दिदी। हजुर हजुर। हरिमाया लिम्बू।
अनि तपाईँको मम्मी खुसी हुनुहुन्छ कि खुसी दुःखी हुनुहुन्छ?
आमा त खुसी हुनुहुन्छ, अब बाउ आउनुभयो 30 वर्षसम्ममा, अब यत्रो बेर भेटघाट भएको थिएन, आउनुभयो, भेटघाट भएर जानुभयो।
ए, बुवाले के भन्यो तपाईँलाई?
बुवाले अब के गर्दैछौ, कसो सन्चै छौ, कस्तो के छौ भन्नुभयो।
ए, साँच्चै तपाईँको 30 वर्ष अगाडि तपाईँको बुवाले छोड्दा तपाईँ कत्रो हुनुहुन्थ्यो?
हामी त 2 महिनाको छोडेर जानुभएको अरे, हामी त सानै थियौँ नि दाजु। अब बाउ कस्तो थियो भने हामीलाई थाहा नै त थिएन।
थाहा थिएन।
थिएन।
अनि बुवाले त्यत्रो सानोमा छोड्दाखेरि तपाईँले कुनै दिन बुवाको सम्झना गर्नु भएन?
सम्झना त अब आउँथ्यो नि दाजु, अब सम्झना आउँथ्यो। अब कहिलेकाहीँ त्यो बाउको मुख हेर्ने बेलामा यसो फोटोसोटो लगाइथ्यो, याद आउँथ्यो दाजु।
ए, अनि त्यत्रो सानोमा किन छोडेर गएको भनेर प्रश्न गर्नु भएन?
भन्यौँ अब भन्दाखेरि अब म यस्तै, म बेगारी मान्छे भन्नुहुन्थ्यो। अब म पनि अब केही न केही भएर गएँ होला, अब मेरो गल्ती भयो भन्नुभयो।
ए, अब मसँग चाहिँ पुग्ने बित्तिकै त्यो नागाल्यान्डमा चाहिँ पुरा गाडीदेखि उत्रिने बित्तिकै उहाँ त स्वाट्टै मृगको शैलीमा भागिहाल्नुभयो। अनि निकै भिडियो पनि भाइरल भएको थियो। अनि धेरैले सोध्यो, अहिले नै सोधिरहेको छ, त्यो 30 वर्ष हराएको केन्द्र हाङ लिम्बू ल्यायो कि ल्याएन नेपालमा भनेर सोधिरहेछ क्या।
आएर जानुभयो, जस्तै कति 10-15 दिन हुनु आँट्यो होला। अब अदुवा गोड्नु छ भनेर जानुभएको छ, अब आउनुहुन्छ अरे, अब एक हप्ताभित्रमा आउँछु, नभए दसैँ तिहारमा निस्किन्छु भन्नुभएको छ। आवतजात गर्दै गर्छु भन्नुभएको छ।
उहाँको बुवा चाहिँ एकदम सिरियस मर्नु न बाँच्नु भएको थियो होइन, तपाईँको बाजे।
हजुर बाजे। हजुर।
अनि त्यहाँदेखि के भन्यो, अलिअलि बोल्यो।
बुवासँग बोल्नुभयो, बुवाले बोलाउनु भयो। अनि को हो भनेको दिदीले कान्छा चिन्छु भन्नुभयो, कान्छा छोरा हो मेरो भन्नुभयो।
सुरुमा हामीले भिडियो उठाउँदाखेरि अब अन्तिम अवस्था थियो नि त, डाँडामा घाम, आज कि भोलि भन्नेमा थियो।
हजुर
त्यहाँदेखि म एकचोटि मेरो छोरा कान्छाको नाङ्गै भयो भने मुख मात्रै हेर्छु भनेर बसेको पर्खेको जस्तो देखिन्थ्यो।
हजुर। अनि अहिले आउनुभयो, अब जानुभयो। अहिले त बाजा ठिक भइसक्नुभयो बुवा किन त अचम्मै छ त।
अचम्म है दर्शकवृन्द, चमत्कारै भयो। जहाँ चाहिँ कान्छो छोरा विगत 30 वर्षदेखि हराएको थियो केन्द्र हाङ लिम्बू, र हराइसकेपछि खोज्दाखेरि चाहिँ मेरो तिनचुली अनलाइन टिभीमा खोजिसकेपछि भारतको नागाल्यान्डमा भेटिएको थियो 30 वर्षपछि। त्यसपछि उहाँको हजुरबुवा एकदम सिरियस आज कि भोलि भन्ने बुढा हुनुहुन्छ भन्नेमा पुगिसकेको थियो।
त्यसपछि चमत्कार भयो। अहिले त उहाँको छोरा आइसकेपछि त निको भयो, अचम्म छ है।
हजुर हजुर निको भन्दा पनि अब अहिले त अलिक पहिला त म हुँदा त खाना खानुहुन्न थियो, त्यो भातको मारहरू यसो जाँडको अलिअलि जुसहरू खानुहुन्थ्यो, के के जुसहरू बनाएर दिँदा खानुहुन्थ्यो।
अहिले निकै भइसकेछ,
अहिले चाहिँ भातहरू मासुहरू खानुहुन्छ र तर हात अलिक अहिले चाहिँ यता माथिसम्म चाहिँ पुग्दैन अरे, पुग्दैन।
पुग्दैन
टोइलेटहरू अब जान्छु भन्नुहुन्छ अरे, कहिले हिँडाएर कहिले बोकेर लानुहुन्छ टोइलेटमा। पहिला त अब त्यो उभरै गर्नुहुन्थ्यो, ठाउँको ठाउँ हुनुहुन्थ्यो, अहिले त टोइलेटै जानुहुन्छ अरे, लानुहुन्छ अरे।
भनेपछि छोरा भेटाएपछि खुसी भयो पनि।
अँ हजुर त्यस्तै भनौँ न अब।
त्यो त ठिकै छ कि, तर मलाई अलिकति रिस उठेको तपाईँको बुवासित है, मर्ने गरी मेरो मिडियामा खोजेर भेटाउने अनि नागाल्यान्डमा त्यत्रो दुःख दिने, पुरा जङ्गल जङ्गल कुदाउने देवेन्द्र लिम्बूलाई होइन।
हजुर अँ दाजु हजुर अब कुदाउनु भयो बुवाले।
तपाईँको रिस उठ्यो अरे नि, सबैको रिस उठ्यो अरे।
रिस उठ्यो नि दाजु, अब के गर्नु, बल्ल बल्ल त्यत्रो खर्च गरेर अब त्यत्रो कति वर्षमा भेटेको बुवा, अब हामी त हर्षले खोज्नु गएको, अब उहाँ भाग्नु भएपछि त रिस त उठ्छ नि जसलाई पनि।
माइला कति साह्रो रिसायो त नि?
अँ दाजु त रिसाउनु भयो नि, माल दाजु रिसाउनु भयो, अनि यता भाउजू रिसाउनु भयो, सबै रिसाउनु। अब हामी नै रिसायौँ भनौँ न, त्यत्रो वर्षमा भेट हुँदा भागेपछि त जसलाई पनि रिस उठ्छ नि।
अनि म आएपछि त ऊ घर आएछ, अनि देवेन्द्र दाजु बोलाइदिउँ भन्नु भएन?
आउनुभयो बोलाउनु बोलाउनु ए बुवा आएपछि बोलाउनु भन्नुभएको छ दाइहरूले भनेको, किन बोलाउनु मलाई लाज लाग्छ, म बोल्दिनँ भन्नुभयो नि त, नबोलाउनु भन्नुभयो।
30 वर्षसम्म चाहिँ के हेरेर राख्नुभयो र लाज लागेर उहाँले त खोजेको भन्नु नि।
अब भन्नु त भनेको, अब के भन्नु, अब म बेगारी मान्छे भन्नुभयो।
तर हो कि होइन, सत्य कुरो हो नि त।
अँ दाजु सत्य कुरा हो।
जो भयो नि तपाईँहरूको केही नलागेपछि मलाई बोलाउनु भएको नि, त्यो त उहाँले धन्यवाद दिनुपर्छ कि
हो। अँ धन्यवाद चाहिँ दिनुपर्ने, अब उल्टै तर्किनुहुन्छ, के गर्नु त अब।
नत्र तपाईँको परिवार त्यतिखेर सिक्किममा थियो, अब सिक्किममा हुँदाखेरि खोजेको हो, ए त्यहाँदेखि हराएको भनौँ न।
हजुर खोजेको हराएको चाहिँ।
अनि त्यहाँदेखि नेपाल आएर तपाईँ झापामा बस्नु, उहाँलाई त खोज्दा नि नभेटाउँथ्यो होइन।
अँ दाजु हो त्यो त हजुर।
ऊ त 30 वर्षपछि त ऊ त सिक्किममा जान्थ्यो, जहाँ तपाईँले छोडेको थियो बच्चा 2 महिनाको 2 वर्ष ऊ चाहिँ सिक्किममा छोडिदिएको थियो।
अँ हजुर अँ
तर अब तपाईँ त नेपालमा आउनुभयो, नेपाल आएपछि त उसले कहाँ गयो मेरो परिवार थाहै हुँदैन।
थाहा थिएन नि दाजु, अब हामी त छ छैन कहाँ के छ उनीहरूलाई थाहा नै त थिएन उस बुवालाई हामी त।
30 वर्ष भनेको 3 दशक हो, 10 वर्षमा एक दशक हुन्छ, 2-3 दशक हो।
अँ दाजु
मान्छे जन्मेर फेरि पनि मरेर फेरि जन्मिन्छ।
हजुर
खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै छु म अब यत्रो वर्ष 30 वर्षसम्म अब पहिला त देखिएन, अब अहिले भेट भयो बोलियो, खुसी लाग्छ दाजु।
तर त्यहाँनिर तपाईँको बुवाले मलाई फोन गरेर धन्यवाद सन्देर मलाई चाहिँ दुःखी छु।
अब त्यो त खोइ त अब बुवा अब मान्नुहुन्न, नभए त बोलाउनै भनेको हामीले चाहिँ दाइहरूलाई अब एकचोटि बोलाउँ, त्यत्रो दुःख गरेर हामी त्यहाँसम्म पुग्नुपर्छ दाइहरू भनेको, अब दाजु मान्नु भएन।
एकछिन एकछिन देवेन्द्र सर, एकछिन।
ए हजुर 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 अँ
तपाईँले के भनेको छ भने देवेन्द्र लिम्बूले जङ्गल जङ्गलमा कुदाएर जङ्गलमै कहाँ गायब गर्यो भन्दै थियो नागाल्यान्डमा।
अँ होइन, गायब गायब होइन, गायब भनेर ल्याएको। यहाँ धारा छ दर्शक पनि, यहाँ अप्ठ्यारो अप्ठ्यारो रहेछ, यहाँ यो गोरेटो नि रहेछ एउटा। अनि होइन त्यहाँदेखि आएर पनि त्यहाँदेखि जङ्गल जङ्गल कुदाएर पछि चाहिँ नेपाल आएछ नि त, अलिक त्यसको
देवेन्द्र लिम्बूले छोडेपछि
आउनुभयो।
10 दिन पछाडि आएछ होइन।
हजुर हजुर आउनुभयो, लगभग झन्डै एक महिना बस्नुभयो,
कति दिन बस्यो? 1 महिना बस्नुभयो।
झन्डै बस्नुभयो एक महिना
अनि फेरि जानुभयो होइन?
तपाईँको
जानुभएको छ, एक हप्ता भयो होला अब चाहिँ जानुभएको।
आमा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
आमा त खुसी हुनुहुन्छ।
फेरि जाँदा दुखी हुनुभयो होला।
फेरि जाँदा दुःखी हुनुभयो होला नि ती।
दुखी त त्यसो त गएर एकछिन 4-5 दिन कन्ट्याक्टमा आउनु भएन कि, त्यो अब नेपाल यता दाइ भाउजूको नम्बर त लानुभएको थिएछ, तर नेपालको कोड नम्बर चाहिँ लाउनु नजान्नु भएर कन्ट्याक्टमा नआउनु भएको रहेछ। अनि उता त्यो बलबहादुर अङ्कलसँग कन्ट्याक्ट गरेर अनि नेपालको कोड नम्बर दिएर अनि कल गर्नुभयो, अहिले कन्ट्याक्ट छ बुवासँग छ।
कन्ट्याक्ट छ
कहिले आउनुहुन्छ अरे अब?
अब एक हप्ताभित्रमा आउँछु भन्नुभएको छ अरे, नभए दसैँमा निस्किन्छु भन्नुभएको छ।
हो?
हजुर खै बिहे गरेर
कि उता बिहे गरेर बस्नु भएको छ उहाँको बाबा?
छैन भित्र होइन, छैन, मै आफै पुगेको त नागाल्यान्ड पुगेको
बस्नुभएको छ भनेको होइन भन्नुहुन्छ,
ए हो,
छैन छैन, मैले त्यही सेम बसेको घरमै छापा मारिदिएको भनौँ न,
छैन भन्नुहुन्छ, बिहे गरेको त छैन भन्नुहुन्छ। अब खोइ
रङ्गे हो कि क्या हो?
रङ्गै छापा हानेको, तर एक्लै हुनुहुन्थ्यो 30 वर्षसम्म डोको लन्ठ्याङ।
देवेन्द्र त रङ्गे पो हान्छ है भन्नुहुन्छ यता कान्छी आउँछ।
होइन हानेकै हो त, मैले नागाल्यान्ड गएर मैले छापा हानेको भिडियो भाइरलै भएको छ, रङ्गै नै हानिदिएको, जङ्गलमै हानिदिएको।
कान्छीको अघिको कुरा चाहिँ नगरौँ ल यहाँ।
ए अब ए सच्चै के कुरा छ? सच्चै यहाँ के कुरा छ भन्नुहुन्थ्यो?
हाम्रो चाहिँ हजुर, मेरो नाम चाहिँ अन्जु लिम्बू हो। हाम्रो चाहिँ ससुरा हराइराख्नु भएको छ, 7 वर्ष भइसक्यो। हामीले पुलिस केसहरू गर्दाखेरि मिडिया पनि हालेको थियौँ पहिला, केही पनि उयो भएन, अत्तोपत्तो भएन। अनि तपाईँहरूलाई हामीले खबर गरेको हो अहिले।
ए तपाईँको ससुराको नाम?
ससुराको नाम गाउँमा चाहिँ केरसिङ सुब्बा भन्थ्यो, नागरिकतामा चाहिँ उयो होला होइन, रामचन्द्र लिम्बू होला।
रामचन्द्र। दर्शकबिन, अहिले हामी तेह्रथुम जिल्लाको छतर गाउँपालिका वार्ड नम्बर 3 यहाँनिर तल वसमेरी अनि संसारे छेउमा आएको छौँ, जहाँ चाहिँ उहाँ पनि यहीँ रहेछ अनि उहाँको पनि ससुरा रहेछ र आफ्नै बाउ हराएर मैले खोजिदिएको थिएँ। फेरि पनि 30 वर्ष पछाडि चाहिँ केन्द्रहाङ लिम्बू उहाँको चाहिँ आफ्नै बुबा मैले खोजेर भेटाइदिएको थिएँ।
पछाडि भेटेको होइन, सम्धि चाहिँ
होइन, उहाँको आफ्नै बुवा हो,
केन्द्र
मेरो बुवा।
आफ्नै बुवा हो।
हजुर।
अहिले चाहिँ उहाँको ससुरा फेरि हराएको रहेछ, 7 वर्ष भयो। उहाँको त पीडै पीडा,
बाबा पनि हराउने, ससुरा पनि हराउने,
ससुरा
दुवैजना हराउने। अब
सम्धि सम्धि।
हराउनु भएको छ।
तपाईँको ससुरा यहाँ चाहिँ ससुरा हराएको हो, रामचन्द्र लिम्बू इमसङकी अरे इमिहाङ, इमिहाङ आफ्नै ससुरा हो,
हजुर, ससुरा। हजुर। इम्याङ। हजुर। आफ्नै ससुरा दाजु।
7 वर्ष भएछ हराएको।
7 वर्ष भयो, 7 वर्ष भयो।
दर्शकबिन, भिडियो भक्कुभन्दा भक्कु सेयर गर्ने होला। 70 वर्ष पुगेको जहाँ रामचन्द्र लिम्बू यहाँनिर तेह्रथुमको छतर पञ्चकन्या तल संसारदेखि चाहिँ व्यापारी पनि हुनुहुँदो रहेछ र उहाँको नि ससुरा, उहाँको नि ससुरा, उहाँको बुवा आफ्नै बुवा चाहिँ केन्द्रहाङ लिम्बू चाहिँ मैले भेटिदिएको थिएँ। त्यही आशमा चाहिँ तपाईँ सम्पूर्ण दर्शकले चाहिँ भिडियो सेयर गरेर फेरि पनि भेटिन्छ कि भनेर 7 वर्ष भएछ, अहिले 77 वर्षको उमेर पुगेछ र उहाँ चाहिँ एउटा व्यापारी र समाजसेवी हुनुहुँदो रहेछ। अब तपाईँ देखाउँ, यतातिर देखाउँ, उहाँको घर यस्तो छ। यहाँ आउनुहोस्, यो उहाँको घर यस्तो छ। अब यता आउनुहोस् न, तपाईँहरू आउनुहोस्। अनि यहाँ आए उहाँको छोराहरूले यो घर चाहिँ ऊ गर्दैछ, अलिकति रिपेयरिङ गर्दैछ। पहिले चाहिँ उहाँको छोरा विदेश गयो, विदेशदेखि फर्केर आयो, तर पनि उहाँ चाहिँ फर्केर आउनु भएन, 7 वर्ष भयो। हेर्नुहोस् यहाँ घर देखाउनुहोस् यता उहाँको हो किचन घर त्यो बेला होइन, अब 7 वर्ष अगाडि कुरा। अनि आउनुहोस्, उहाँको आँगन हो। रामचन्द्र लिम्बूजी, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमती यहीँनिर बसिरहेछ टुक्रुक्कै, यहाँ हेर्नुहोस्, आउनुहोस्। नमस्ते सेवारो, हजुरको नाम?
नमस्ते सेवारो। मेरो नाम राममाया।
तपाईँको श्रीमानलाई हामीले खोज्दा खोज्दा अझै भेटेको छौँ न। पहिलो भिडियोमा हामीले खोजेको थियौँ, भेट्यौँ न। फेरि पनि यहाँ तपाईँको अब के भनौँ सम्धि होला, केन्द्रहाङ लिम्बू 30 वर्षपछि मैले खोजेर ल्याएको थिएँ, त्यस कारण तपाईँको श्रीमान पनि ल्याउन सक्छौँ कि भने नि।
सम्धि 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 कतै आश होइन र,
आस नि।
आउँदा हुन्थ्यो। अब छोरा बुहारी नाता नातिनी छ। म त अब माया नगर्दा पनि नानीहरू त अनि माया गर्नु पर्दैन बुढालाई पनि।
अनि के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
अनि के भन्नु, आयो राम्रो भयो है बुढा भन्नु पर्यो नि त।
आओस् भन्नुहुन्छ,
आओस्,
अनि त आओस् आओस्, छिटो आओस्,
छिटो आइज अझै छिटो आइज।
छिटो आओस् भन्न चाहनुहुन्छ।
बलाठी हिँड्न
छिटो त आओ, मेरो लाठी हिँड्न र मेतुमा
यो लाठी, आहा, पहिला तपाईँको श्रीमानले दिनुभएको लाठी कि?
लाठी यो त छोरा श्रीमानले दिएको त लुकाएको छु।
ए हो,
यो त छोरा
छोराले दिएको लाठी।
हजुर, बुढाले दिएको त माथि अब उसो मिक्तो यसो राखेको छु।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 10 साल कतै पुग्यो म।
73 वर्ष पुग्नु भएछ।
हजुर,
तपाईँको श्रीमान 77 वर्ष पुग्यो। अब 70 वर्षमा उहाँ चाहिँ निस्केर जानुभएको छ यो घरदेखि, अहिले 7 वर्ष भएछ, तर घर किन फर्किनु भएन?
5 वर्ष जेठो कान्छु।
घर नफर्किनुमा एक नम्बर चाहिँ घरदेखि बाहिर गएपछि फेरि ब्याग नफर्किनु हो एक नम्बरमा। दुई नम्बरमा के हुनसक्छ दर्शकबिन, तल कमेन्ट गर्नुहोस्। त्यो नि 70 वर्ष पुगेको, अहिले 7 वर्ष हराएको कारणले 77 वर्ष पुग्यो। दुई नम्बरमा चाहिँ व्यापारी हुनुहुन्छ उहाँ, तर व्यापारमा उहाँको पैसा हुन्छ, त्यो कारणले कतै अब पश्चिमतिर जाँदो रहेछ व्यापार पनि, पश्चिम, पूर्व, दक्षिण, उत्तर सबैतिर जाँदा हुँदो रहेछ। पश्चिममा त गयो भने फेरि त्यहाँनिर खोल्सामा नै फ्याँक्छ, त्यो भयो पैसावाला हो पक्कै पनि व्यापार हो भनेपछि। 3 नम्बरमा चाहिँ तपाईँको केही अब व्यापार गर्दाखेरि दायाँ बायाँ हुनसक्छ, दायाँ बायाँ हुँदाखेरि प्रहरीले जेल लाउँछ, जेल लाउँदाखेरि खबर आउनुपर्ने छोराहरूको घरमा छैन त्यो पनि। अब 4 नम्बर त बुढी लिएर जानुपर्छ श्रीमतीहरूको कान्छी, त्यस्तो हो भने 70 वर्षको उमेरकोले कसरी त्यसरी गर्न सक्छ? त्यो त सक्दैन,
सक्दैन बिहा गर्नु त सक्दैन।
सक्दैन। अब हामीले के सोच्नु पर्यो भन्दाखेरि बाई इन्डियातिर पो गयो कि होइन, नागाल्यान्डतिर, सिक्किम, आसाम, दार्जिलिङ, कोइलाघाट पो गयो कि,
अनि हजुर, खै अब सक्छ नानी, सक्छ।
त्यस्तो नै हुनसक्छ। उहाँको छोरा यहाँ हुनुहुन्छ, यहाँ छोरासँग नि म कुरा सुनाउँ। छोरा हुनुहुन्छ उहाँ। नमस्कार।
नमस्कार।
अब हामीले तपाईँको भिडियो ड्याङ्का ड्याङ अपलोड गरेको अहिलेसम्म तपाईँको बुवा भेटेको छैन।
हजुर हजुर हजुर
हामीले अथाह प्रयास गऱ्यौँ, अघिल्लो भिडियो भाइरल पनि भएको छ। तर यसो सोच्दाखेरि तपाईँको बुवा नेपालमा छ कि छैन भन्ने पनि भयो।
हजुर।
कस्तो लाग्छ तपाईँलाई? तपाईँको नाम के हो?
मेरो चाहिँ अब नागरिकतामा चाहिँ शेरबहादुर लिम्बू छ, तर वास्तविकता चिन्ने नाम चाहिँ समीर इम्याङ लिम्बू भनौँ न, त्योबाट चिन्नुहुन्छ प्रायः जस्तो साथीभाइहरूले। केहीमा भेटिन्छ कि भन्ने हाम्रो ठुलो आश छ। अब हेरौँ, अब सकभर भेटेर अब यो भिडियोहरू देखेर अब घर सम्झेर परिवार सम्झेर घर आइदिनु भयो भने रामचन्द्र लिम्बू आइदिनु भयो अझै सत्र पञ्चायत नै भनौँ न हजुर, सत्र गाउँपालिका।
तपाईँको बुवा रामचन्द्र, यता तेह्रथुम छत्र पञ्चकन्या भयो होइन। अनि एउटा कुरा, तपाईँको ससुरा केन्द्र हाङ लिम्बू रहेछ, 30 वर्षपछि भेटिदिएका थिए।
हजुर हजुर हजुर, हो त्यो चाहिँ सिधै हजुर आफ्नै ससुरा हजुर।
आफ्नै ससुरा हो? त्यो जङ्गलमा भाग्दाखेरि तपाईँलाई रिस उठ्यो अरे?
हजुर रिस त उठ्यो, अब के गर्नु बुढापाका अब त्यही अब त्यस्तै हो। अब कति अब उनीहरूको नि अब धेरै वर्ष भएपछि अब के कसो छोरा मान्छे जे नि अब यसो लाज सरम भयो होला, त्यही भएर पनि अब भाग्नुमा तर पनि अन्तिम अवस्थामा आउनुभयो।
खुसी
परिवार उता सासु आमासँग सबैसँग कन्ट्याक्टमा आयो। अब सबैसँग कन्ट्याक्ट भएपछि खुसी पनि लाग्यो।
बोल्नुभयो तपाईँ नि? तपाईँ नि बोल्नुभयो?
म बोल्नु त बोलेँ, सासूसँग बोलेँ, तर धेरै लामो टाइम चाहिँ कुरा भएन ससुरासँग। अब त्यही गएर भेटौँ भन्दा सोच्दा सोच्दा त्यतिकै अब उता फर्किनु भएछ। तैपनि अदुवा सदुवा यताउति गरेर नेपालै आउँछु भन्दै हुनुहुन्छ र अब यसचोटि चाहिँ जाँदैछु भेट्नलाई। अब ससुरा बाबु पनि यत्रो वर्षमा अब
त्यही कारणले तपाईँको बुवा रामचन्द्र लिम्बू युवा इम्याहाङ लिम्बूलाई भेटिन्छ कि भनेर बोलाउनु भएको हामीलाई।
हजुर इम्याङ लिम्बू हजुर। हजुर त्यही पनि एउटा ठुलो आश हो हजुर तपाईँहरूप्रति नै, त्यही भएर पनि यसचोटि तपाईँहरूलाई पनि केही गरौँ न, अब एकचोटि हालिहेरौँ केही हुन्छ कि उपलब्धि, अब उतैतिर हुनुहुन्छ कि भन्ने आश भएर नि तपाईँहरूलाई बोलाएको हजुर।
दर्शक भनेको भगवान हुन्छ। तपाईँहरूले सेयर गर्नुभयो भने उहाँको बुबा
रामचन्द्र लिम्बू भनौँ।
रामचन्द्र लिम्बू उहाँ भेट्नुभयो भने हामीले कल गर्नु होला, यहाँ फोन नम्बर छ। अनि तपाईँहरूको ठुलो आशा छ, दर्शक भनेको भगवान हुन्छ, दर्शकले नै हामीले जान्दछौँ। अब अन्तमा छौँ। अब उहाँहरूको दुईवटा बुहारीलाई म छोटो छोटो रूपमा सर्ट सर्टमा म सोध्छु। अब पक्कै नै उहाँको ससुरा खोज्दै होला दुवै बुहारीले भन्ने कुरामा यहाँ आएको छ। अस्ति नै खोजेपछि नभेटेपछि अन्त तपाईँको ससुराले छोटोमा भन्दाखेरि के भन्न चाहनुहुन्छ ससुरालाई भन्नु?
ससुरालाई भन्नु पर्दाखेरि हामीले सम्झिरहेको छौँ, खोज्ने प्रयास पहिला पनि गरेको, सम्पर्कमा हुनु भएन या के भयो, उहाँसम्म भिडियो पुग्यो पुगेन थाहा भएन। अहिले चाहिँ तपाईँहरूलाई उहाँ मेरो जेठानीको बाबालाई लाउनु भएको थियो मिडिया।
केन्द्र हाङ लिम्बू
हजुर, अनि त्यही हामीले त्यही तपाईँले 30 वर्ष पछिको मान्छे हराएको पनि भेटिदिनु भयो, त्यही भएर हामीले पनि तपाईँलाई खबर गरेको त्यही आशले होइन, अब भेटिन्छ कि भन्ने आशले चाहिँ हामीले खोजेको हो बाबालाई।
भेटिन्छ कि भन्ने?
तपाईँलाई कन्ट्याक्ट गरेर हामीले त्यही हो। यो भिडियो बाबाले हेर्दै हुनुहुन्छ भने आइदिनुहोस् होइन, हामीले सम्झिरहेको छौँ होइन। छोरा बुहारी हामी चारैजना, हामी छोरी उयो बुहारी छोराहरू मिलेर हामीले यसरी मिडिया लगाइराखेको छौँ, तपाईँलाई सम्झिरहेको छौँ। आइदिनु, के कारणले जानुभयो त्यो चाहिँ हामीलाई थाहा भएन। म त हजुर कान्छी बुहारी हो।
त कान्छी बुहारी हो तपाईँ? तपाईँ त सुत्केरीमै छोडेर हिँडेको अरे तपाईँको ससुराले त।
हजुर, सुत्केरी त्यस्तै 14-15 दिनको थियो होला।
सुत्केरीमा रहेछ।
म चाहिँ भित्र कुनामै थिएँ, थाहा भएन किन जानुभयो।
ए
अब त्यस्तो झगडा पनि थिएन, अब केही भएको थिएन घरमा चाहिँ, र पनि कुनामा बस्न त्यति धेरै थाहा हुँदैन, भित्रको भित्र भइन्छ।
बुहारी सुत्केरी भइगयो अब कमाउनु जाउँ भनेर गएको होला कि?
अब सधैँ आउँदै जाँदै गर्नुहुन्थ्यो नि त बुवा, सधैँ जाँदै आउँदै गर्नुहुन्थ्यो परदेश बुवा।
खै अब मेरो
ए अनि के भनेर गयो अब भन्नु त मलाई, तपाईँको ससुरा रामचन्द्र लिम्बू
मैले थाहा पाए अनुसार चाहिँ अब जान्छु भनेर अब त्यस्तै जानुभएको हो। मलाई चाहिँ त्यस्तो झगडा पनि थिएन हाम्रो घरमा, यताउति पनि
होइन, मतलब के तपाईँले त केही भन्यो होला नि, बस्नु बुहारी भन्यो कि
त्यस्तो बस्नु बुहारी पनि भएन, त्यस्तो कुराकानी भएन। म भित्रको भित्रै थिएँ, बाबा जानुभयो।
नयाँ बुहारी हुनुहुन्थ्यो?
नयाँ बुहारी होइन, म पुरानै हो।
जे भयो नि त नि, सुत्केरी भएपछि एक वर्षको
सुत्केरी चाहिँ नयाँ हो,
हजुर,
सुत्केरी चाहिँ नयाँ हो।
सुत्केरी चाहिँ नयाँ हो।
सुत्केरी चाहिँ नयाँ।
अब हेर्नु पनि अलिक अप्ठ्यारो भएको नि त अनि।
ए
हजुर, अब सुत्केरी हुँदा कता भित्र पस्नु भन्ने भयो होला, आउनु त्यो उयो भएन।
ए नजानु नि ससुरा नजानु, अब अलिकति सुत्केरी केही भएपछि जानु भन्नु नि।
होइन, पहिला पनि जाँदै आउँदै गर्नुहुन्थ्यो, अनि त्यही आशले हामी त आउनुहुन्छ होला भन्यौँ। 3 दिन कि कति दिन होला कन्ट्याक्टमा रहनुभयो, त्यहाँदेखि रहनु भएन। अनि त्यतिकै त्यतिकै हामीले खोज तलास गर्दा पनि भएन।
अब दर्शकलाई के भन्नुहुन्छ? दर्शक हो, भिडियो सेयर गर्ने त दर्शक हुनुहुन्छ, दर्शकले कमेन्ट लाइक सेयर गर्नुभयो भने त तपाईँको ससुरा रामचन्द्र लिम्बू भेट्नु नै सकिन्छ, भन्नुहोस् त
दर्शकहरूले के भन्छु भने अब
के भन्नुहुन्छ?
त्यही हो, यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको हात हातसम्म मोबाइलमा पुगेको होला होइन, पुग्छ अवश्य। अनि के भन्छु, सेयर गरिदिनु होला।
सेयर गरिदिनु
हजुरहरूको एक लाइकले सेयरले हामीलाई उयो मिल्नेछ होइन, ऊर्जा मिल्नेछ।
ससुरा बुवा।
हजुर, हामीले भेट्ने हामीलाई एउटा उयो हुनेछ, भेटाइदिनु हुनेछ भन्ने आश राख्छु मैले चाहिँ होइन।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
त्यही हो। मेरो श्रीमानको नाम होमनाथ लिम्बू।
ए कान्छी बुहारी हो,
हजुर, म कान्छी बुहारी।
यता साइली।
हजुर,
ससुराले के भन्नुहुन्छ भन्नु त छोटोमा?
म पनि अब त्यही भन्छु, अब सक्दो सेयर के अरे भिडियो हेरेर के अरे घर फर्किनु होला भन्छु। अब जस प्रायः जसो हेर्ने जति सबैले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्छु।
अनि तपाईँको बुवाले पनि फेरि नागाल्यान्डदेखि हेर्दै हुनुहुन्छ होला, के भन्छ बुवाले चाहिँ, आफ्नो बुवालाई चाहिँ?
बुवालाई त के भन्नु, अब बुवालाई भन्नुपर्ने कि ससुरालाई?
बुवालाई भनौँ न, यहाँ नागाल्यान्डमा त हेर्छ यो भिडियो त, बुवालाई चाहिँ भन्दा
ए बुवालाई, ए अब जानुभएको छ, अब चाहिँ कन्ट्याक्टमा रहनु होला, आउँदै जाँदै गर्नु होला भन्छु।
जङ्गलमा चाहिँ फेरि देवेन्द्र लिम्बू नपठाउनु।
फेरि फेरि चाहिँ मिडिया दाइहरूलाई चाहिँ दुःख नदिनु भन्छु।